आज सोमबारको दिन, आजको दिनमा चलचित्रहरूको धमाकेदार भिडन्त भइरहेको थियो। विशेष गरी आजको दिनमा चलचित्र पराण र जारी दुईको धमाका भिडन्त भएको छ। को अगाडि गयो त आजको दिनमा, कसले बाजी मार्यो आजको भिडन्तमा? त्यसै गरी मनबिनाको धनको अवस्था कस्तो रह्यो आज सोमबारको दिनमा, त्यसै गरी जेरी अन टपको अवस्था कस्तो रह्यो, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। यी चारवटा चलचित्रहरूको बक्स अफिस कलेक्सन र आजको कस्तो अवस्था रह्यो र भोलि के होला मङ्गलबारको दिनदेखि सम्पूर्ण रिपोर्ट तपाईँहरूलाई दिन गइरहेका छौँ। विशेष गरी अफिसियल बक्स अफिस कलेक्सन पनि आएको छ, कस्तो छ सबै जानकारी तपाईँहरूलाई यसै भिडियो मार्फत दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न सर, चलचित्र यता मन बिनाको धनबाट म गर्न चाहन्छु। आजको दिनमा 4 दिनलाई पुरा गर्यो मन बिनाको धनले, ल भन्नुहोस् मन बिनाको धनले धन कमाउन सक्यो कि नै?
जति धर्म गरे पनि दिनका दिन सकिँदैन बा आमाको तिर्न ऋण।
अच्छा अच्छा
एक नम्बरी सुन हो, एक नम्बरी सुन, बा आमा भनेका जिउँदा देउता हुन्। यो गीतले नै एकदमै के भर्खरै गएर हलमा फिल्महरू जस्तो बनाउँछ कि सर, बुझ्नुभयो नि।
अच्छा है,
यस्तो बबाल छ फिल्म, यस्तो बबाल छ होइन, सबैजनाले फिल्मलाई मन पराएका छन् र अहिले हलमा सो पनि बढेको छ भनेपछि फिल्मले बिस्तारै बिस्तारै के एकबाट दुई, दुईबाट तिन हुँदै पिकअप लिइरहेको छ कि कछुवा शैलीमा, बुझ्नुभयो नि।
अच्छा, कछुवा शैलीमा।
र जित कछुवाको हुन्छ, तपाईँलाई थाहा छ होला नि, खडा जतिसुकै बाटो भए पनि होइन हार हुन्छ। त्यही भएर कछुवाले पनि जित्न सक्छ भनेर हामीले कथामा मात्रै सुनेका थियौँ, अब यहाँ होइन रियलमा पनि देख्न पाइँदैछ भन्ने मलाई लागेको छ। चलचित्र मन बिनाको धनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग 50 लाखभन्दा माथि ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने आजको दिनमा पनि 8-10 लाखको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आजको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको लगभग लगभग 60 लाखभन्दा माथि नै रहेको अनुमान लगाएको छ र धमाका यहीँ रुक्नेवाला छैन।
परीक्षा त भोलि होइन त?
ए परीक्षाको दिन भोलि हो, भोलिको दिनमा अझै चलचित्रको सो बढ्ने सङ्केत देखिएको छ। बवाल हुँदैछ, धमाका हुँदैछ। एडभान्स बुकिङ यदि भोलिको दिनमा जबरजस्त निस्कियो भने होइन यो फिल्मले सिधै माथि जान्छ कि, सिधै यसरी माथि जान्छ कि, यसरी माथि जान्छ कि फेरि तल झरेर हेर्नै पर्दैन।
पिकअप
बवाल हुनेछ, अब बवाल हुनेछ।
सही हो,
अब भोलिको दिनले बताउँछ कि होइन चलचित्रको भविष्य कस्तो हुँदैछ भनेर।
सही हो, सही हो, सही हो भनेपछि चलचित्रले राँको बालिरहेको छ, आगो बालिरहेको छ भनेर भन्दा पनि फरक पर्दैन। जस्तो सो छ त्यसमा चाहिँ राँकै बालेको छ, होइन सर?
एकदम सर, एकदम धमाका गरिरहेको छ। जति सोच पाएको छ नि त्यति सोचमा बवाल गरिरहेको छ कि। अहिले हेर्ने भने होइन अकुपेन्सीलाई हेर्ने भने लगभग लगभग जारी बराबरको देखिन्छ, तर सोको आधारमा हेर्ने भने फेरि जारीको बढी छ होइन, तर हल्का फुल्का त्यस्तै त्यस्तै देखिन्छ कि रातो उत्तिकै उत्तिकै देखिन्छ, तर सोच बढी छैन, त्यति हो सर।
सही हो, सही हो, सही हो। सो धेरै मिलोस्, बबाल गरोस्, अझै सफलताको शिखरमा माथिसम्म पुगोस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ र साथ सपोर्ट पनि दिनु होला दर्शकहरूले। अब हामी चर्चा गरौँ चलचित्र जारी दुईको बारेमा। के छ जारी दुई, नाम होइन ब्रान्ड हो भनेर तपाईँले भन्नुहुन्थ्यो, तर ब्रान्ड भ्यालु अलिकति घटेको हो कि भन्ने देखिएको छ, तपाईँहरूलाई के लाग्छ?
यस्तो छ कि सर, विशेष गरी होइन शुक्रबार र शनिबारको दिनमा जुन किसिमको कलेक्सन गरेन चलचित्रले त्यो हेर्दाखेरि चाहिँ जारी नाम होइन ब्रान्ड हो भन्ने चाहिँ देखिएको थियो है। तर आइतबार 81 बाबु भइयासे डाइरेक्ट बाबु भयो, करोडबाट डाइरेक्ट लाखमा झरो चलचित्र, अचम्म भयो त नि, हो कि त?
अचम्म हो।
अहिले त लगभग लगभग मणिबिनाको धनले पनि 8-10 लाख कमाएको छ नि त। अब जारीले आजको दिनमा लगभग 25-30 लाखको कलेक्सन भनेको त लगभग उस्तै उस्तै जस्तो भयो क्या त। अहिले दुइटै फिल्मको दिनमै 1.5 करोड 2 करोड हानेको फिल्मले 81 चाहिँ लाखमा, त्यो पनि होइन एकैचोटि लाखमा झर्दाखेरि त यो अचम्म लाग्यो कि मलाई पनि, किन यस्तो भइरहेको छ भनेर। हुन त चलचित्रको मिक्स रिभ्यू आएको छ होइन, विशेष गरी यसले पूर्वतिर त आगो बालेको छ होइन, अझै हप्ता दिन टिकट हल्ला पनि छ, तर पनि पूर्वमा जुन किसिमको धमाका मचायो पश्चिममा मचाउन सकेन कि। रिलिजको 2 दिनमा विशेष गरी ब्रान्डले काम गरेको, फिल्मले धमाका गरेको, तर अब हेरिसकेका दर्शकहरूबाट एकदमै डेन्जर प्रतिक्रिया आएर वान जस्तो चाहिँ अलि छैन है भन्ने आयो कि, बुझ्नुभयो नि, वान जस्तो अलि छैन। विशेष गरी होइन हाफ टाइमभन्दा अगाडिको पार्ट ठिक छ, हाफ टाइम पछि चाहिँ होइन अब यो द्वन्द्वकालको विषयलाई अलिकति बढी फोकस दिएको छ कि, अलिकति दर्शकहरूले पचाउन सकेन, अनि क्लाइमेक्स पनि अलिकति सोचे जस्तो छैन भन्ने, अलिक अनि त्यसपछि क्लाइमेक्स पनि सोचे जस्तो छैन भन्ने प्रतिक्रिया आएको छ।
भनेपछि जो लभ स्टोरी भन्दा पनि माओवादीको कथा अलिकति मन परेन मान्छेलाई।
अब त्यो कथा अब यस्तो हो कि त्यो कथामा त धेरै फिल्महरू बनेका छन् होइन, तर जारी भनेको एउटा छुट्टै थियो नि त, बुढाबुढीको झगडा होइन, त्यसपछि मिलन होइन, यस्तो कुराहरू जारी भनेको छुट्टै ब्रान्ड भएको थियो कि। तर सेकेन्ड पार्टलाई चाहिँ त्यो कुरालाई फोकस नगरिकन अब फेरि द्वन्द्वकालको कुरालाई फोकस गरियो। लगभग हाफ टाइम पछि त पुरै द्वन्द्वकालको कुराहरू मात्रै हो माओवादीको, त्यही भएर अनि त्यो कुरालाई बढी फोकस गरेर पनि अलिकति मान्छेहरूले पचाउन नसकेका हुन् कि जस्तो लाग्यो।
माओवादी
तर पनि समग्रमा फिल्म राम्रो छ। यतिको फिल्मले ब्लकबस्टरको ट्याग चाहिँ हात पार्न पर्ने हो।
सही हो सर, सही हो।
बुझ्नुभयो नि, 10 करोडभन्दा माथि कमाउने फिल्म हो, त्यति त कमाउला नि यार, होइन र? किन भन्दा धमाका यत्तिकै रुक्नेवाला छैन, झुक्नेवाला छैन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग यो फिल्मको टोटल बक्स अफिस कलेक्सन 3 करोडभन्दा माथि रहेको अनुमान लगाएको छ भने आजको दिनमा 25-30 लाखको कलेक्सन गरेको अनुमान लगाएको छ। भनेपछि आजको दिनसम्म आइपुग्दा 3 करोड 30 लाखसम्मको ग्रस कलेक्सन भएको अनुमान चाहिँ लगाएको छ सर।
सही हो, सही हो, सही हो। अलिकति घटिरहेको छ तर भोलिको दिनदेखि बढोस्, विशेष गरी मङ्गलबारको दिनदेखि। यो चाहिँ हाम्रो शुभकामना रहेको छ। अब हामी चर्चा गरौँ चलचित्र पराणको बारेमा। पराणको त पराण फुस्क्यो भनेका थिए मान्छेहरूले, अहिले त यहाँ जारी र मनबिनाको धनको पराण निकाल्ला जस्तो गर्यो पराण फिल्मले, के छ ल भन्नुहोस्?
कहाँ तपाईँको परानले अरूको परान फुस्काउँछ के? परानको परान फुस्काउने त मान्छे छैनन् यहाँ। मैकालाल पैदा नै हुआ बे भन्ने अवस्था देखिएको छ।
है
डेन्जर भएको छ नि त। अनि परानको धमाका देखेर सब आथु आथु ऐया ऐया हाम्मे हाम्मे भएका छन्।
है,
यस्तो डेन्जर भएको छ यार परानको यार। आज सोमबारको दिनमा पनि होइन चलचित्रले आधा करोडको व्यापार गर्ने सम्भावना देखिएको छ। आधा करोड भनेपछि चान्चुन कुरो हो त नि।
आधा करोड।
यो फिल्मको धमाका देखेर सबैको सातो पुत्लो गएको छ। यसले त अझै हान्छ सर, यसले त अझै एक महिना बक्स अफिस हल्लाउँछ।
कहाँ त नि रिलिजको पहिलो दिनमा 4-5 लाख रुपियाँ कमायो भनेको फिल्मले यार अचानक बवाल गरे त, यो त चमत्कार भएन र?
यो त अटोमेटिकली के अटोमेटिकली आएर बस्यो क्यार नि अब, बुझ्नुभयो नि। त्यही भएर यहाँ यस्तो डेन्जर भएको छ कि, यस्तो डेन्जर भएको छ कि यसले एक महिना बक्स अफिस हल्लाउँछ। र अहिलेको अवस्थालाई हेर्ने हो भने जारी दुईलाई पनि होइन चलचित्रले उछिनेको छ कि, उछिनेर यति बेला बक्स अफिसको असली बब्बर शेर एक नम्बरमा धमाका मचाउने फिल्म कुन छ भन्दा परान। अब परानसँग कोही पनि अहिले टक्कर लिन सक्ने अवस्था छैन। यहाँ नि भारतीय फिल्म बाहुबलीलाई पनि लखेटी लखेटी दौडा दौडाके मारिरहेका छन् निर्साले। यस्तो डेन्जर कुटेको छ परानले होइन, यस्तो डेन्जर कुटेको छ, अब मैं जिन्दगीमा नहीं आएगा रे बाबा भनिसकेका छन् भारतीय फिल्महरूले।
अच्छा
भनेपछि बुझ्नुहोस् कस्तो धमाका भइरहेको छ भनेर आगो बलिरहेको छ। चलचित्र परानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डका अनुसार यो चलचित्रले 9 दिनमा 3 करोड 71 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी पाइएको छ। हिजोको दिनमा पनि चलचित्रले लगभग लगभग 40-50 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने आज पनि 40-50 लाखको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। भनेपछि चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 4 करोड 50 देखि 70 लाखसम्म भएको अनुमान चाहिँ लगाएको छ। धमाका भएको छ, आगो भएको छ। असली धमाका कहिले हुन्छ भन्दा भोलि।
अच्छा,
हे आमा, भोलिको लागि होइन, आजैदेखि डेन्जर रातो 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 भइरहेको छ। भोलिको दिनमा त यसले त होइन यस्तो डेन्जर गर्दैछ कि सबैजनाको होइन भागाभाग हुँदैछ, परानले बक्स अफिस कब्जा गर्दैछ।
सही हो, सही हो, सही हो। अनि अब हामी चर्चा गरौँ जेरी अन टपको बारेमा। के सकियो त अनमोल केसी, कि अझै पनि धमाका चलिरहेको छ?
यस्तो छ कि जेरी अन टप सकियो भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने तपाईँहरू गलत हुनुहुन्छ है। जेरी अन टपको धमाका अझै जिउँदैछ, मेगा स्टारको पावर अझै जिउँदैछ। कतिले भन्छन् कि अनमोल केसीलाई मेगा स्टार किन भनेको? ए बाबा होइन, मेगा स्टारले होइन अहिलेसम्म कतिवटा फिल्म खेले? जेरी अन टपसँग 11वटा फिल्म भयो। 11वटा फिल्ममा होइन प्रायः जसो म्याक्सिमम् सबै फिल्म हिट सुपरहिट भए। फ्लप भएको भनेको जम्मा एउटा हो, छड्के दुई। अहिले हेर्नुहोस् त जेरी अन टपको धमाका त्यस्तै छ। हरेक फिल्म हिट सुपरहिट भइसकेपछि त अब मेगा स्टार भन्नै पर्यो नि, होइन र? त कि त एउटा फिल्मले सफल नभएको भयो, वर्षमा धेरै फिल्म खेलेर मात्रै त्यसलाई मेगा स्टार भन्ने होइन नि त। जेरी अन टपमा झन् उनको पावर कस्तो बढेको छ, त्यत्तिकै उनलाई मेगा स्टार कहाँ भनेको त नि। र उनको बोल्ने शैलीहरूदेखि लिएर एउटा अनुशासन भन्ने हुन्छ नि त कलाकारमा, त्यो उनमा छ के, बुझ्नुभयो नि। अनुशासन भन्ने कुरा के हो? यो चाहिँ विशेष गरी हाम्रो नेपाली चलचित्र क्षेत्रमा प्रायः जसो अनुशासन भेट्न पाइँदैन कि, बुझ्नुभयो नि। अनुशासन सबभन्दा ठुलो पावर हो कि। यो चाहिँ जुन अनमोल केसी होइन, समीर भट्ट होइन, दयाहाङ राई, उनीहरूमा भेट्न सकिन्छ कि। यस्तो अनुशासन सबै कलाकारमा छैन नि। त्यही भएर पनि अनुशासन सबैभन्दा ठुलो कुरो हो। यो चाहिँ अनमोल केसीमा छ, त्यसैले पनि उनलाई भन्दा मिल्छ, मजाले भन्दा मिल्छ है।
सही हो। अनि कलेक्सन कति भयो त?
यस्तो भयो। यो चलचित्रको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने शनिबारसम्मको होइन अफिसियल रूपमा बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ। कसले भन्दा चलचित्र विकास बोर्डले 11 करोड 71 लाख। र चलचित्रले होइन आइतबार अनि आज सोमबार गरेर 2 दिनमा लगभग लगभग 7-8 लाखको कलेक्सन त गरे होला। त्यसैले पनि यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन आजको दिनसम्म आइपुग्दा 11 करोड 78 लाख बराबरको रहेको अनुमान चाहिँ लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुभयो, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, आफूलाई मनपर्ने फिल्म अनि कलाकारको नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
bye.